नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालमा हुने प्राय विकास निर्माणका काममा देखिने दुई ठूला समस्या हुन्, त्यसमा हुने ढिलासुस्ती र गुणस्तरहीन काम। अझ अधिकांश नेपाली निर्माण कम्पनीहरूको हकमा त यी दुवै विषय उनीहरूको पहिचान जस्तै बनेको छ। नेपालका प्राय पूर्वाधार संरचना निर्माण गर्ने ठेकेदार कम्पनीहरू कुनै न कुनै विवादमा छन् भने कतिपयले अहिले पनि मुद्दा खेपिरहेका छन् अनि कतिपयलाई त कारवाही समेत भएको छ। हालसालै पनि 2.75 अर्ब अर्थात् 275 करोड रकम खर्चेर बनाइएको एउटा संरचना 4 वर्ष पनि नबित्दै भत्कियो। वीरगञ्ज महानगरपालिकाले वडा नम्बर 10 रानीघाटमा बनाएको सेफ्टी ट्याङ्की एडिबी परियोजना अन्तर्गत 2.75 अर्ब खर्चेर बनाइएको थियो, जो 4 वर्ष नबित्दै भत्कियो। तर विडम्बना, यसको निर्माण गर्ने कालिका कन्स्ट्रक्सनलाई न कारवाही भएको छ न त यसबारे कुनै निकायले चासो नै देखाएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। वीरगञ्जमा एडिबी परियोजनाको सेफ्टी ट्याङ्की भत्कियो। 2.75 अर्ब खर्चेर बनाइएको संरचना 4 वर्ष पनि टिकेन। स्थानीय सरकार समेत ठेकेदारको मतियार बनेको आरोप। नेपालका प्राय सबैजसो विकास निर्माणका कामको विशेषता नै हो त्यसमा हुने ढिलासुस्ती, कम गुणस्तरको काम र त्यसमा गरिने भ्रष्टाचार। अझ अधिकांश विकास निर्माणका काम त सम्झौतामा भनिए अनुसार बन्नुपर्ने गुणस्तरमा बनेकै हुँदैनन्। यसैको पछिल्लो उदाहरण बनेको छ अर्बौं खर्चेर वीरगञ्ज महानगरपालिकाले वडा नम्बर 10 रानीघाटमा बनाएको सेफ्टी ट्याङ्की। एडिबी परियोजना अन्तर्गत करिब 3 अर्ब खर्चेर बनाइएको यो संरचना 4 वर्ष नबित्दै भत्किएको छ। मजौला सहर एकीकृत सहरी वातावरण सुधार आयोजना अन्तर्गत कालिका कन्स्ट्रक्सनले करिब 2.75 अर्बको लागतमा निर्माण सम्पन्न गरेको रानीघाटको सेफ्टी ट्याङ्की भत्किँदा नगरभित्रको पूर्वाधारहरूको निर्माणमा ठेकेदार कम्पनीहरूले कतिसम्म हेलचेक्राइ गर्छन् भन्ने उजागर भएको छ। संरचना निर्माणमा कमसल सामग्री प्रयोग गरिएको छ भने च्याम्बरमा मोटो फलामे रड प्रयोग गर्नुपर्नेमा पातलो र कमसल रड प्रयोग गरिएको छ। यसरी महानगरवासीका लागि अत्यन्तै आवश्यक महसुस गरिएको परियोजनाको रूपमा रहेको रानीघाट स्थित सेफ्टी ट्याङ्की उचित अनुगमन र उन्नत निर्माण सामग्रीको अभावमा निर्माण भएको 4 वर्ष नबित्दै भत्किएपछि अहिले स्थानीय आक्रोशित बनेका छन्। निर्माणमा गरिएको लापरवाहीले संरचना भत्किएपछि महानगरको ढल निकासमा समस्या भएको छ, तर यसमा पनि कुनै सरोकारवाला निकायले चासो देखाएका छैनन्। अरू त अरू मङ्सिर 2 गते यो सेफ्टी ट्याङ्की भत्किएको थियो, तर अहिलेसम्म पनि यसको मर्मत भएको छैन, जसले दुर्घटनाको जोखिम बढ्दै गएको भन्दै भविष्यमा हुन सक्ने दुर्घटनाको जिम्मेवारी कसले लिने भन्दै स्थानीय आक्रोशित बनेका छन्।
सब में 2 नंबर के सामान बा। 2.5 सुता के छड़ ई चेम्बर में लागे के ना चाही, टेपरो लगैले बानी। छठ के 2 दिन पहले ही भस्कर रहे। अब मानता नहीं ओमे कोनो अगर आदमी ओमे फंस जाता तो ओकर जिम्मेवार के हो की ओकर तो कोनो निर्णय निकाले के पड़ल न। अगर केहू के आदमी के कुछ हो जाता तो के ओकर जिम्मेवार बा? आ 2 नंबर के सामान प्रयोग भइल बा, एकर छानबीन करके बतावे के पड़ल।
वीरगञ्ज महानगरपालिकाका तत्कालीन नगर प्रमुख विजय सरावगीको कार्यकालमा सम्पन्न भएको एडिबी परियोजनाको सेफ्टी ट्याङ्की निर्माणमा प्राविधिकको गम्भीर त्रुटि र लापरवाही देखिएको छ, जसका कारण यो संरचना भत्किएको भन्दै यसमा गल्ती गर्ने निर्माण कम्पनी र ठेकेदारलाई कारवाही गर्नुपर्ने आवाज समेत उठिरहेको छ। नगरवासीहरू दोषी ठेकेदार कम्पनीलाई कारवाही गर्नुपर्ने र क्षतिपूर्ति तिराउनुपर्ने माग गर्दै आएका छन्। सडकको छेउमा बनाउनु पर्ने सेफ्टी ट्याङ्की बाटोमै निर्माण भएको, कैयौँ टन क्षमता सहने भनिएको ट्याङ्की थोरै ओजनमै भत्किएको र ट्याङ्की निर्माण गर्दा पिल्लर नराखी बनाइएको स्थानीयको आरोप छ। अझ सेफ्टी ट्याङ्की निर्माण गर्दा सडकको लेभलभन्दा करिब 6 फिट तल बनाइएकोले माटो भर्नुपर्ने भएकाले भत्किएको आरोप छ। त्यति मात्र होइन, वीरगञ्ज महानगरपालिकाले गुणस्तर चेक जाँच तथा अनुसन्धान गर्न नसक्दा कालिका कन्स्ट्रक्सनले मनलाग्दी काम गरेको स्थानीयहरू गुनासो गर्छन्।
रोड के ऊपर टंकी सेफ्टी टैंक बनता जबकि साइड में होके के चाहिए एकरा। आज जब बनौनी ओकरा के तो कौन व्यवस्था ना कैनी। इतना टन के क्षमता बाटे, होता टन के क्षमता बाटे, तोरा क्षमता देखावे पड़ल नु, जनता के तो कौन जानकारी होके पड़ल नु, हेता के क्षमता बाटे। आ कोनो टंकी बनल तो तनी बीच में तनी पिलर दी, कुछो दी ओमे कि ओकर स्तंभ बनो, लेकिन कुछो नहीं है ना, एने पिलर बना ओने पिलर बना, बीच बीम बाटे, तो का थमी उ।
कालिका कन्स्ट्रक्सनले निर्माण गरेको संरचना भत्किएपछि यस विषयमा बुझ्न कम्पनीसँग सम्पर्क गर्दा उनीहरू सम्पर्कमा आउन चाहेनन् भने वीरगञ्ज महानगरपालिकाका तत्कालीन प्राविधिक शैलेन्द्र श्रेष्ठसँग पनि सम्पर्क हुन सकेन। यता वीरगञ्जका तत्कालीन मेयर विजय सरावगी भने एडिबीको प्राविधिकहरूको सल्लाह अनुसार इन्जिनियरहरूले डिजाइन बनाएको तर त्यो सफल हुन नसकेको भन्दै त्यसबेला त्यसको भुक्तानी नदिएको बताउँछन्।
त्यति त मलाई टेक्निकली थाहा हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, त्यो पाइपलाइन जुन बिछाउनु पर्ने थियो त्यो रानीघाटको त्यो पातलो गलीबाटै लग्नु पर्ने थियो, तर त्यो जब खन्ने काम भयो दुवैतिरको घर खस्ने हुन्छ भनेर पछि एडिबीकै टेक्निकल एडभाइस लिएर जुन उनका भनौँ इन्जिनियर्स थिए, जुन कम्पनी अपोइन्ट थियो, यिनीहरूले डिजाइन बदलेको थियो, तर त्यो सफल भएको त्यति बेला पनि थिएन र त्यसको भुक्तानी पनि भएको छैन जसो मलाई थाहा छ। र त्यो वास्तवमा काम कम्प्लिट हुन सकेको थिएन त्यो बगलको जग्गाको किचोलोको कारणले गर्दा। यो कारणले गर्दा त्यो सक्सेसफुल त्यति बेला पनि थिएन, अहिले पनि छैन। त्यो मात्र त्यो बनाएर छोडेको संरचना मात्र थियो, तर काममा लिएको थिएन।
एडिबीको ऋण सहयोगमा वीरगञ्जलाई डुबानमुक्त बनाउन स्थानीय तहको सरकार आउनु अघिदेखि नै सुरु भएको संरचना निर्माणमा ठेकेदारको लापरवाही भएको भन्दै सर्वत्र आलोचना भइरहेको छ भने सँगै जनप्रतिनिधिहरूको पनि कमजोरी देखिएको आरोप लाग्दै आएको छ। यता वीरगञ्ज महानगरपालिकाले भने संरचना भत्किएको विषयमा एडिबीलाई पत्राचार गरिसकेको र सम्बन्धित ठेकेदारसँग समन्वय गरी कारवाही प्रक्रिया अगाडि बढाइएकोले यस विषयमा चाँडो नै सम्बन्धित विज्ञहरूको टोली आउने र छलफल गरी समाधान हुने दावी गरेको छ।
नगरपालिकाले पुनः एडिबीलाई पत्राचार गरेको छ र सम्बन्धित ठेकेदारसँग पनि समन्वय गरिकन त्यसलाई चाहिँ कसरी कुन आधारमा अगाडि बढ्ने हो भनेर चाहिँ कुरोमा चाहिँ हामीले चाहिँ पत्राचार गरेको छौँ र माथिबाट चाँडै नै त्यस सम्बन्धी विज्ञहरू आएर चाहिँ हाम्रो चाँडै नै छलफल भइकन कुन आधारमा बढ्ने भनेर चाहिँ निर्णय हुन्छ।
वीरगञ्जवासीको घर घरमा निस्किने फोहोर नाला मार्फत छपकैया स्थित वाटर ट्रिटमेन्ट प्लान्टसम्म पुर्याउन निर्माण गरिएको सेफ्टी ट्याङ्की भत्किएसँगै पुल दक्षिणतर्फबाट हुँदै आएको आउजाउ अहिले अवरुद्ध बनेको छ। तसर्थ यस विषयमा तत्काल सबै सरोकारवाला निकायहरूको चासो जान आवश्यक छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आएका वीरगञ्जका तत्कालीन मेयर विजय सरावगीको पालामा निर्माण भएको रानीघाटमा बनाइएको सेफ्टी ट्याङ्कीले महानगरवासीलाई डुबान मुक्त बनाउला भन्ने आश महानगरवासीले गरेका थिए। तर निर्माण सम्पन्न भएको 4 वर्ष पनि नबित्दै यो भत्किन थालेपछि अहिले महानगरवासीको सपना पनि भत्किएको छ। तर यसको निर्माण गर्ने कालिका कन्स्ट्रक्सनलाई न त कारवाही भएको छ न त यसबारे कुनै निकायले चासो नै देखाएको छ, जसले ठेकेदार कम्पनीको मनोमानी भनी झनै बढेर गएको छ। तसर्थ यस विषयमा महानगरसहित सबै सरोकारवाला निकायहरूको चासो जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि परीक्षा नियन्त्रण कार्यालयका कारण बदनाम बन्दै गएको त्रिभुवन विश्वविद्यालय सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। यदि तपाईँ त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत हुनुहुन्छ र ट्रान्सक्रिप्ट लिन बल्खु पुग्नु भएको छ भने पक्कै पनि तपाईँले शास्ति भोग्नु भएकै होला। सकेसम्म समयमा ट्रान्सक्रिप्ट नआउने, आउँदा गलत विवरण आउने, त्यो लिँदा पनि दिनभर लाइनमा बस्नुपर्ने र त्यहाँ पनि कर्मचारीको झर्को फर्को सुन्नुपर्ने त्रिवीमा उत्तीर्ण भई ट्रान्सक्रिप्ट लिन पुग्ने हरेक विद्यार्थीको नियति नै बनेको छ। देशकै जेठो र गौरवपूर्ण इतिहास बोकेको विश्वविद्यालयको यो हविगतले त्रिवीको सेवा झुर बन्दै गएको सङ्केत गर्दछ। एक थान प्रमाणपत्र लिन आफ्नै विश्वविद्यालय पुगेका विद्यार्थी त्रिवीको सेवाबाट आजित हुने गरेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। देशकै जेठो त्रिभुवन विश्वविद्यालयको अवस्था बेहाल। ट्रान्सक्रिप्टदेखि त्रिवीका सबै सेवामा चरम लापरवाही। त्रिवीका सेवा प्रविधि मैत्री नभएको विद्यार्थीको गुनासो।
पैसा डिपोजिट गरेर बल्ल पाएको छु कि। अनि फेरि प्रोसेस धेरै लामो हुँदो रहेछ। अनि त्यही हो, अलिकति आफूले के ठिक गर्दा गर्दै पनि हामीहरूको मार्क्समा पुरै मिस्टेक भएर आउँदो रहेछ कि। जब मेरो प्रवेश कार्डमा मेरो नाम पनि ठिक छ अनि रजिस्ट्रेसन नम्बर पनि ठिक छ, तर यहाँ मिस्टेक आएको भएर मैले धेरै एकदम दुःख पाइरहेको छु। त्यो टाढा आउँदाखेरि हाम्रो खर्च पनि भइरहेको छ एक्स्ट्रा, त्यसैमाथि पनि अब हामीले नगरेको मिस्टेक पनि यहाँ आएर उहाँहरूको कारणले गर्दा हामीले दुःख पाइरहेको छौँ कि होइन। त्यो पनि यहाँहरूले एकदम मार्कसिट निकाल्दाखेरि आफ्नो तर्फबाट गर्नुपर्ने काम चाहिँ एकदम जिम्मेवारीपूर्वक अलिकति त्रुटिहरू नराखेर गरिदिएको भए होइन, त्यसमा पनि हामीलाई अलिक सहज हुन्थ्यो। अनि के हो म्याम, अलिकति समस्या मैले चाहिँ मेन चाहिँ त्यही देखेँ कि जस्तो हामीबाट नभएको गल्ती पनि उहाँहरूले गर्दाखेरि हामीले दुःख पाइरहेको छौँ कि। जस्तो आफू ठिक भर्दा भर्दै पनि नाम पनि मिस्टेक आइरहेको छ, रजिस्ट्रेसन नम्बर पनि मिस्टेक आइरहेको छ। त्यसको लागि दौडधुप धेरै छ कि, यताबाट उता पठाएको, उता उता पठाएको, एकदम लङ टाइम फर्किरहेको छ, एक्स्ट्रा पैसाहरू चार्ज पनि लागिरहेको छ। त्यो मेन समस्या मैले त्यही देखिरहेको छु, मैले भोगेको चाहिँ त्यही छ अहिलेसम्म।
नेपालगञ्जबाट ट्रान्सक्रिप्ट सच्याउन बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयमा किरणले जस्तै समस्या भोग्ने विद्यार्थीको संख्या उल्लेख्य छ। अधिकांश विद्यार्थीहरू त्रिवीका कर्मचारीको लापरवाहीका कारण आफूले दुःख पाउने गरेको बताउँछन्। ट्रान्सक्रिप्टकै लागि परीक्षा नियन्त्रण कार्यालय पुगेका विशाल सापकोटा पनि समयसँगै विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय चल्न नसकेको गुनासो गर्छन्। विश्वव्यापीकरणको युगमा पनि राजस्व तिर्दा मोबाइल ब्याङ्किङ वा ई सेवा जस्ता प्रविधिको प्रयोग नहुनु, राजस्व तिर्नैका लागि घन्टौँ लाइनमा बस्नुपर्ने नियम र हातले नै फारम भर्नुपर्ने लगायतका बाध्यताहरू विद्यार्थीहरूले भोग्दै आएका छन्।
कति धेरै विद्यार्थीहरू लाइनमा बसिराख्नु भएको छ, उहाँहरू 3 घन्टा 2 घन्टा आएदेखि कुरिराख्नु भएको छैन। For the very first thing यो सबै चिजलाई डिजिटलाइजेसन गरेर अनलाइनबाट फर्म भरेर अनलाइनमै यहीँ रिसिभ गर्न मिल्ने टाइपको सिस्टम भयो भने चाहिँ उहाँहरूले परेन। त्यसै गरी उहाँहरूले चाहिँ सेवा खल्ती अथवा ब्याङ्क ट्रान्सफरबाट पेमेन्ट गर्नुभयो भने यहाँ आएर पेमेन्ट गर्ने झन्झट पनि भएन र भिडभडाका पनि हुनु भएन। पार्किङ पनि इस्यु हुँदैन, मान्छे त्यहाँ आउने बेलामा चाहिँ आउँछ र पार्किङ इस्यु पनि कम हुन्छ र यो एरिया त्यति धेरै क्राउडेड पनि रहँदैन। जुन सेक्सनमा जानुपर्ने अथवा जुन डिपार्टमेन्टमा जानुपर्ने त्यो सेक्सनमा गएर चाहिँ गर्छ, किनकि यहाँनिर यति धेरै कलेज छ, यति धेरै IT क्याम्पसहरू छ, विद्यार्थीहरू हुनुहुन्छ। त्यो भएको कारणले सबैजना एकै ठाउँमा एउटा सानसानो चिजको लागि आइराख्दा पर्दा समस्या। अर्को चिज भनेको चाहिँ एउटा विद्यार्थी ब्याचलर पास आउट भइसकेपछि ट्रान्सक्रिप्ट लिनलाई केही समयपछि आउनुपर्ने, माइग्रेसन निकाल्न फेरि केही समयपछि आउनुपर्ने र प्रोभिजन निकाल्न फेरि केही समयपछि आउनुपर्ने, त्यो तिन तिनचोटि आइराख्दाखेरि टाइम मनीदेखि लिएर सबै कुराको यसको वेस्ट भइरहेको छ।
विशाल र किरण जस्ता धेरैले त्रिवीमा अध्ययन गर्न भन्दा अध्ययन पछिको शैक्षिक प्रमाणपत्र लिन सास्ती हुने गरेको गुनासो गर्छन्। त्यसो त कर्मचारीको मनोमानी, फितलो व्यवस्थापन र प्रविधि मैत्री बन्न नसक्दा विश्वविद्यालयमा न त शैक्षिक क्यालेन्डर अनुसार पठन पाठन हुने गरेको छ, न त परीक्षा नै समयमा हुन्छ। अझ नतिजा कुर्नुपर्ने छुट्टै बाध्यता समेत हुने गरेको छ। त्यसमाथि परीक्षा नियन्त्रण कार्यालय काठमाडौँबाट मात्र प्रमाणपत्र वितरण हुँदा दूरदराजका विद्यार्थीहरूले पनि काठमाडौँ नै आउनुपर्ने र त्यसमा पनि समयमा काम नबन्दा थप समस्या भोग्नु परेको गुनासो गर्छन्।
ट्रान्सक्रिप्ट भेरिफिकेसन गर्न पाउँछौँ, पैसा त्यहीँ तिर्छौँ, अनि त्यो भएपछि डाइरेक्ट कन्भोकेसनको ठाउँमा हाम्रो सर्टिफिकेट आउँछ। त्यहाँ न हामीले ब्याङ्क जानु पऱ्यो, न छाप लाउनु पऱ्यो, फर्म पनि अनलाइन भर्न पाइयो, सबै गर्दाखेरि ओरिजिनल सर्टिफिकेट डाइरेक्ट त्यहाँ आउने। अब त्यो बाहेक अरू केसमा चाहिँ अब यहाँ आएर गर्नु पर्दाखेरि चाहिँ हामीले 14 दिन पर्खिनु पर्ने, अनि अनलाइन गर्न नमान्ने, यहाँ आएर ब्याङ्कमै लाइन बस्नुपर्ने, ट्रान्सक्रिप्टको लागि लाइन बस्नुपर्ने, हाम्रो जिन्दगी चाहिँ लाइनै बसेर जाने भयो क्या। अनि यो लाइन बस्नुपर्ने जरुरत छैन त, यो उहाँहरूले भेरिफिकेसन गर्न सक्नुहुँदो रहेछ, ट्रान्सक्रिप्ट भेरिफिकेसन गर्न सक्नुहुँदो रहेछ, अनलाइनमै गर्न सक्नुहुँदो रहेछ, अहिले कन्भोकेसनमा गरिरहनु भएको छ भने किन यहाँ आएर यसरी दुःख दिनु त? अनलाइन हामीले पैसा पनि तिर्छौँ, ट्रान्सक्रिप्ट पनि बुझाउँछौँ, सबै डकुमेन्ट बुझाउँछौँ भने सिधै आएर हामीले डकुमेन्ट दिन सकिँदैन त? यत्रो विद्यार्थीलाई झुलाएर राखेर हुन्छ र? यो चाहिँ एकदमै लाजमर्दो कुरो भइसक्यो क्या यो।
देशकै पुरानो र ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अर्थात् त्रिवीको एउटा गर्विलो इतिहास छ। तर विडम्बना अहिले भने त्रिभुवन विश्वविद्यालयको त्यो गर्विलो इतिहासलाई त्रिवीले बारम्बार आफ्नै कमजोरी र लापरवाहीका कारण आलोचित पार्दै आएको छ। त्रिवीमा एक वा दुई मात्र होइन, हरेक क्षेत्रमा केवल कमजोरी र लापरवाही भेटिन्छ। समयमै परीक्षाफल प्रकाशित नगर्ने, तालिका अनुसार परीक्षा नतिजा र पढाइ नहुने, एउटै रजिस्ट्रेसन नम्बरमा दुईजनाको ट्रान्सक्रिप्ट आउने, प्रश्नपत्र दोहोरिने, अर्कै विषयको प्रश्नपत्र आउने, निजी कलेजका प्रश्नपत्र बाँडिने लगायत त्रिवीका लापरवाही बढिरहेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले तयार पार्ने मार्कसिटमा कसैको नाममा गल्ती, कसैको रजिस्ट्रेसनको नम्बर छुट्ने, कसैको प्राप्ताङ्कमै त्रुटि हुने गरेको छ। र विडम्बना त के छ भने यसरी परीक्षा नियन्त्रण कार्यालय आफैले गरेको गल्तीमा समेत उल्टै विद्यार्थीहरूलाई नै दस्तुर तिराइन्छ। यसरी बिना कारण झन्झट दिने र विद्यार्थीको समय समेत खर्च गरिदिने त्रिवीको प्रवृत्तिले विद्यार्थीहरू आजित बनेका छन्। तर यसतर्फ सम्बन्धित निकायले कुनै चासो देखाएको छैन। विश्वविद्यालय भएर पनि प्रविधि मैत्री सेवा नहुँदा आफूहरूले धेरै शास्ति पाएको विद्यार्थीहरूको गुनासो छ।
मार्कसिट र एडमिसन कार्ड हराएको थियो प्रवेशपत्र।
त्यस पछाडि दुइटै ओसी कपी हराइसके पछाडि चाहिँ नि यहाँ एउटा चाहिँ कार्यालयको चाहिँ नि एउटा स्पष्ट चाहिँ नि नीति हुनुपर्ने हो होइन। मेरो यो डकुमेन्ट हरायो भनिसकेपछि त्यसको वैकल्पिक के हुने भन्ने एउटा स्पष्ट धारणा त कार्यालयको चाहिँ नि एउटा पत्र त हुनुपर्ने हो नि त होइन। त्यसको लागि म लगभग 10-11 महिना जति चाहिँ नि त्यसकै लागि मात्रै दौडधुप गरेँ। बल्ल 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 धेरै ठाउँमा अब यस्तै छ, अब पावर फेल हर कुराहरू चाहिँ नि सामदाम दण्डभेद भने जस्तो सब कुराहरू चाहिँ नि जे परे पनि गर्छु भन्नुपर्ने जस्तो अवस्था। हामी यतिको बुझेको मान्छेले त त्यो गर्नु पर्यो भन्नु गर्नको लागि चाहिँ नि म रेडी छु भन्नुपर्ने अवस्था आयो भनेपछि अझ नपढेको मान्छेहरूले, अबुझ मान्छेहरूलाई त कति अवस्था छ भन्ने कुरो यहाँ कल्पनाभन्दा धेरै बाहिर छ।
त्यसो त समय अनुकूल पाठ्यक्रम विकास नहुनु, पठन पाठन, नतिजा प्रकाशन तथा परीक्षा जस्ता कुरा समयमा नहुने कारणले पनि पछिल्लो समय विद्यार्थीहरूको रोजाइ त्रिवीभन्दा विदेशका कलेजहरू हुने गरेको छ। त्रिवीले समयानुकूल सेवालाई परिमार्जन गर्न नसक्दा अहिले कतिपय संकायमा त प्राध्यापक भन्दा कम विद्यार्थी भर्ना हुने गरेका छन्। त्यसमाथि परीक्षा नियन्त्रण कार्यालयको सेवाभन्दा बढी दुःख पाउने थलो जस्तै बन्ने गरेको विद्यार्थीहरूको गुनासो रहँदै आएको छ।
ट्रान्सक्रिप्टको लागि चाहिँ अब स्थानीय व्यक्तिहरूलाई भन्दाखेरि अब उहाँहरूले त अब आफ्नो काम हुँदैन, अब त्यही हिसाबले गर्नुहुन्छ। 6 महिनादेखि मेरो ट्रान्सक्रिप्ट रोकिएको थियो, तर अहिले म आएँ, त्यो प्रक्रियामा जाँदा कागज प्रमाणहरू देखाउँदाखेरि जुन सेक्सनबाट जुन फाँटबाट जे काम हुनुपर्ने त्यो त एकदम राम्ररी नियमित रूपमा भइरहेको भेटेँ मैले त होइन। उहाँहरूले सामान्यतया 1-2 घन्टादेखि लिएर 7 दिनसम्म राख्नुहुँदो रहेछ, कुनै पनि काम त यहाँ भइरहेको छ, सहजै भइरहेको देखेँ मैले। बिल्डिङहरू ब्लकहरू चाहिँ अलग अलग छन् होइन। अब एउटै कामको लागि चाहिँ हामीले 2-3 वटा बिल्डिङमा कुद्नुपर्ने त्यो अवस्था चाहिँ छ क्या। अब गोप्य शाखा एकतिर छ, ट्रान्सक्रिप्ट शाखा एकतिर छ होइन, निवेदन शाखा अर्कोतिर छ। सकेसम्म एउटा ब्लकमा चाहिँ सबै शाखाहरू भयो भने अनि सहज हुन्छ।
सबै अहिले डिजिटलाइज, सबै अफिसहरूमा डिजिटलाइज सेवाहरू चाहिँ प्रदान गरिँदै आएको छ। यहाँ पनि तपाईँको पहिले एक्सपेन्स काउन्टर ग्लोबलको मात्रै थियो, अहिले नेपाल ब्याङ्कको पनि थपेको रहेछ है। अब यो ब्याङ्क भाउचर पनि सिधै अनलाइन ब्याङ्क भाउचरमा जस्तै टाढा टाढाका परीक्षार्थीहरू अथवा विद्यार्थीहरूले आफ्नो चाहिँ सेवाहरू लिनको निम्ति सोझै फिजिकल रूपमा भनौँ न, भौतिक रूपमा आफै उपस्थित भएर भन्दा पनि यिनी सबै सेवाहरूलाई अनलाइनबाट गर्दाखेरि जुन डिजिटल नेपालको जुन नेपाल सरकारले लिएको लक्ष्य छ यसलाई पुरा गर्न पनि यसले धेरै सहयोग गर्छ भन्ने चाहिँ लाग्छ।
त्रिवीको लापरवाहीले अधिकांश विद्यार्थी आजित छन्। विद्यार्थीको उत्तर पुस्तिका हराउने, नतिजा आउँदा एब्सेन्ट आउने, नतिजा आउँदा अर्कै विषयको नतिजा आउने जस्ता समस्या त त्रिवीका लागि आम नै बनेको छ। यस्तै शुल्क बुझाउने काउन्टरमा हुने थेगी नसक्नुको भिडलाई त्रिवीले समाधान गर्न सकेको छैन, जसका कारण सेवा लिन आएका विद्यार्थी झन बढी मारमा पर्ने गरेका छन्।
टियु एफिलिएटेड कलेजहरूमा चाहिँ हाम्रो फर्महरू कहाँबाट लिने यताउता चाहिँ अब कलेजको स्टाफहरूले चाहिँ नभनिदिने कि, अनि हामीले आफैले चाहिँ अब एकचोटि यता जाँदाखेरि अर्को स्टाफले उता पठाउने उता पठाउने गरेर एक त कलेजमै घुम्नुपर्ने, फेरि यहाँ आएर पनि त्यही हालत देखिन्छ क्या। अनि फेरि अहिले फर्म भर्यो, एक महिनापछि सर्टिफिकेट लिन आउनु भनेर भनिरहेको हुन्छ, उता हाम्रो एडमिसनको डेट गइरहेको हुन्छ। अनि त्यसरी चाहिँ हाम्रो टाइमली चाहिँ केही पनि मिलिरहेको हुँदैन। मैले उता सिग्नेचर गराउनु जाँदाखेरि एक ठाउँमा अफिसको उसले चाहिँ सिग्नेचर एकजनाले गर्ने र त्यस पछाडि फेरि उहाँको स्टाम्प चाहिँ फेरि अर्को मान्छेले गर्नुपर्ने कि, आफ्नो स्टाम्पिङ आफूले नगर्ने कि। अब त्यस्तोसम्म त छ यहाँ भनेपछि त अभियसली लेट त भइ नै हाल्छ सबै काम।
त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुमा दिनहुँ सयौं विद्यार्थी सेवा लिन पुग्छन्, तर विद्यार्थीहरूले सहज छिटो छरितो सेवा पाउन नसकेको गुनासो गर्दै आएका छन्। यस्तोमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा पढ्दै गरेका विद्यार्थीहरू आजित बनेका छन्। तसर्थ त्रिवीका विद्यार्थीहरूले दुःख पाएका यस्ता विषय समयमै सुधार गर्नेतर्फ विश्वविद्यालय प्रशासन तथा अन्य सरकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, प्रविधिको युगमा पनि त्रिवीका सबै कामकाज सुस्त छ। अझै पनि त्रिवीमा ढड्डा पल्टाएर काम हुने गरेको छ, तर यसलाई समाधान गर्न कुनै नेतृत्वले चासो देखाएका छैनन्, जसका कारण सर्टिफिकेट लिन दुःख पाउनु, झन्झटिलो प्रक्रिया हुनु, कर्मचारीको बोली रुखो हुनु, समयमा काम नहुनु लगायतका समस्याले पनिका पुग्ने हरेक विद्यार्थी आजित बनेका छन्। यदि कसैलाई कार्यालयको कुन शाखा कता छ र कुन शाखामा के के काम गराउनु पर्दछ त्यसबारे जानकारी नभए त यहाँ ती सेवाग्राही विद्यार्थी कर्मचारीबाट अपहेलित हुनुपर्दछ। तसर्थ यसतर्फ त्रिवी र सरोकारवाला निकायको ध्यान जान जरुरी छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ।
लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।